नेपाली पैसामा आइपिओ क्यालकुलेटरहरू छ। तपाईँले हेर्नुभयो भने आइपिओ क्यालकुलेटर भनेको आइपिओमा तपाईँले लोनमा पैसा ल्याउनु भएको छ भने कति दिन त्यो लोनमा पैसा बस्यो, त्यो लोनको ब्याज कति पर्यो र तपाईँलाई नेट कस्ट कति पर्यो भनेर क्यालकुलेट गरिदिन्छ। नेट प्राइस क्यालकुलेटर भनेको तपाईँले कतिमा किन्नुभयो र कतिमा बेच्दै हुनुहुन्छ। 200मा किन्नुभयो, 225मा बेच्नुभयो, 25 रुपियाँ फाइदा भयो प्रति सेयर भन्ने जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। किनभनेदेखि त्यसको लागि त तपाईँले सेबोन कमिसन, ब्रोकर कमिसन होइन, डिपी चार्ज किन्दा पनि बेच्दा पनि तिर्नु भएको हुन्छ, अनि ब्याजमा पैसा ल्याउनु भएको हुनसक्छ। त्यो सबै हिसाब गर्दा तपाईँको कस्ट चाहिँ बढी भएको हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ प्रफिट भयो भनेर भन्दा भन्दै लस भइरहेको अवस्था हुनसक्छ। त्यसबाट कसरी हेर्ने, नेट प्राइसिङ गर्ने भन्ने क्यालकुलेटर एउटा नेपाली पैसामा छ, त्यो पनि हेर्न सक्नुहुन्छ। मार्जिन लेन्डिङ क्यालकुलेटर 180 दिनको यसलाई एभरेज मानेर तपाईँसँग कुनै कम्पनीको सेयर छ भने त्यसलाई बैङ्कमा राखेर मैले कति पैसा लोन लिन सक्छु भन्ने पनि त्यो एउटा चाहिँ क्यालकुलेटर राखिदिएको छ नेपाली पैसाले। टाइम भयो भने हामी पनि हेरौँला, तपाईँहरूले ट्राई गर्नु होला। त्यो चाहिँ कहाँ छ भनेदेखि यहाँनिर गएर नेपाली पैसामा तपाईँ जानुभयो भने नेपाली पैसाको रिपोर्ट यहाँ आइराखेको छ। यो तल सबसे लास्टमा गएर हेर्नुभयो भने क्यालकुलेटरहरू देख्नुहुन्छ है, कतै होला फाइनेन्सियल रिपोर्ट, होइन भने होममा गएर हेर्न सक्नुहुन्छ। होममा गएर क्यालकुलेटरहरू क्विक लिङ्क्स टुल्समा छ, जस्तो IPO calculator, margin lending calculator, net price calculator र स्टक स्क्रिनर। स्टक स्क्रिनर भनेको चाहिँ आज डेटामा हामी पहिला कुरा गरौँ, त्यसपछि यो कतिपय डेटाहरू चाहिँ स्क्रिन गर्ने, मोटामोटी स्क्रिन गर्ने चाहिँ नेपाली पैसाले पनि राखिदिएको छ है, त्यसलाई हामी पछि कुरा गरौँला। यसपछि आजको कोर्स कन्टेन्टमा हामी पसौँ। टाइम पनि अलिकति यो इन्टरनेटले गर्दा खाइसकेको छ। आज हामी डेटाको कुरा गर्छौँ। डेटा भनेको हामी भ्यालु इन्भेस्टरले चलाउने एउटा धेरै महत्त्वपूर्ण टुल हो। यो फोटो देखिराख्नु भएको छ, वारेन बफेटको फोटो हो, धेरैले चिन्नुहुन्छ। सेयरबाटै विश्वको दोस्रो तेस्रो ऱ्याङ्कमा धनी बन्न सक्ने सफल सेयर व्यवसायबाट सबभन्दा सफल, सर्वाधिक सफल व्यक्तित्वमा गनिन्छ उहाँलाई। यो उहाँको प्रिन्सिपल हो, भ्यालु प्रिन्सिपल। वास्तवमा उहाँको भन्दा पनि उहाँको गुरुको बेन्जामिन ग्राहम भन्ने यहाँले नाम सुन्नुभएको होला, जसले इन्टेलिजेन्ट इन्भेस्टर किताब पनि सुन्नुभएको होला। उहाँको गुरु पनि हो अनि बेन्जामिन ग्राहमको फर्ममा उहाँले काम पनि गर्नुभयो वारेन बफेटले, त्यस कारण उहाँ इम्प्लोइ पनि हो बेन्जामिन ग्राहमको। तर बेन्जामिन ग्राहमको प्रिन्सिपललाई एकदमै सफलतापूर्वक अवलम्बन गर्ने नाममा चाहिँ वारेन बफेटको नाम आउँछ र उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई हामी भ्यालु इन्भेस्टमेन्ट अथवा कन्ट्रारी इन्भेस्टमेन्ट भनेर भन्छौँ। भ्यालु इन्भेस्टमेन्ट किन भनेको भने हामीले कुनै चिज किन्न गयौँ, मानिलिउँ 1000 रुपियाँ पर्छ होला भन्ने हिसाबले माइन्ड मेकअप गरेर गएका थियौँ, तर हामीले त्यो 400, 500, 600 रुपियाँमै पायौँ भने हामीले बडा सस्तोमा पायौँ भन्ने फिल हुन्छ। That the feeling is called value. म 1000 रुपियाँ तिर्न तयार थिएँ, तर मैले 600 रुपियाँमै पाएँ भने 400 रुपियाँ मैले जुन सेभ गरेँ, मलाई त्यसको वर्थ, त्यसको भ्यालु त 1000 रुपियाँको बराबरकै आइरहेको छ, तर मैले पे चाहिँ कम गर्नु परिरहेको छ। So that feeling is called the value investment, होइन? मैले रियल भ्यालु सस्तोमा भ्यालुमा पाएँ भन्ने कुरा। कन्ट्रारी भनेको चाहिँ उल्टो होइन, यसको अर्थ चाहिँ उल्टो हो। उल्टो किन भनेको भने वारेन बफेटले के भन्नुहुन्छ भने भिडभन्दा जहिले पनि उल्टो हिँड सेयर मार्केटमा कमाउने हो भने, अर्थात् जुन बेलामा भिडले मेजोरिटी अफ the इन्भेस्टर्सहरूले किनिराखेको हुन्छन्, तिमीले त्यो बेलामा बेचेको हुनुपर्छ र मेजोरिटी इन्भेस्टरहरूले बेचिराखेको बेलामा तिमीले किनिराखेको हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यसकारण सेयर मार्केटमा दुईटा फ्याक्टरहरूले काम गर्छन्, एउटा ग्रिड फ्याक्टर लोभ, एउटा फियर फ्याक्टर डर। बढ्यो सेयरको भाउ बढ्यो भने अझ बढ्ला, अझ बढ्ला, अझ बढ्ला भन्ने लोभ लाग्छ, अनि हामी होल्ड गरेर, अझ होल्ड मात्रै नगरेर नयाँ सेयरहरू अझ महँगो महँगोमा सेयरहरू किन्न थाल्छौँ, होइन? त्यो चाहिँ एउटा लोभको फ्याक्टरले काम गरेको भयो। त्यस्तै अब भ्यालु प्राइस घट्न थाल्यो भने चाहिँ अब घट्छ होला, जिरोमै झर्छ होला जस्तो गरी प्यानिक भएर आत्तिएर हामी बेच्न थाल्छौँ। त्यसमा फियरको फ्याक्टरले, डरको फ्याक्टरले काम गरेको भयो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने be greedy when people are fearful and be fearful when people are greedy। अर्थात् अरूले लोभ गरेर अझ थप अझ थप महँगो महँगोमा किनिराखेको छ भने तिमी डराऊ, यो भोलि झर्न सक्छ, त्यसकारण बेचिदेऊ, बेचेर एक्जिट हो। अरूले चाहिँ अब जिरोमा आउला यसको प्राइस भनेर आत्तिएर बेचिराखेका छन् भने, अरू डराइराखेका छन् भने बी ग्रिडी, त्यतिखेर चाहिँ सेयरहरू सस्तो भइराखेको हुन्छ, त्यो बेलामा उठाऊ किन भनेर भन्नुहुन्छ। त्यसकारण भिडभन्दा उल्टो कन्ट्रारी हिँड्ने भएको हुनाले त्यस्तो इन्भेस्टरहरू जसले यो प्रिन्सिपललाई फलो गर्छन् भ्यालु इन्भेस्टर अथवा कन्ट्रारियन इन्भेस्टर अथवा कन्ट्रारी इन्भेस्टमेन्ट इन्भेस्टर भनेर बुझ्छौँ। वारेन बफेटको अर्को पनि एउटा प्रिन्सिपल छ, cigarette butt principle. Cigarette butt principle भनेको चाहिँ सिगरेट भनेको चुरोट भइहाल्यो, बट भनेको ठुटो, चुरोटको ठुटोको सिद्धान्त। अब सेयर मार्केटमा चुरोटको ठुटो कताबाट आयो भन्ने लाग्छ होला यहाँहरूलाई। उहाँले भन्न चाहिँ के खोज्नु भएको भने, मानिलिउँ हामी एउटा चुरोटको अम्मली छौँ, चेन स्मोकर छौँ, हामीलाई बारम्बार चुरोट खाइराख्नुपर्छ। तर कुनै दिन यस्तो हुनसक्छ कि हामीले पर्स घरमै बिर्सिन सक्छौँ, गोजीमा एक पैसा पनि नहुन सक्छ, होइन? त्यो अवस्थामा हामीलाई चुरोट त नखाइरहन सक्दैनौँ भने या त हामीले कसैसँग बोरो गर्नुपर्छ, माग्नुपर्छ, अथवा त्यो बोरो गर्ने माग्ने इच्छा भएन भनेदेखि चाहिँ हामीले कोही मान्छेले एक दुई सर्का खाएर फ्याँकेको, जलाइसकेको चुरोटको ठुटो 50% 40% सिगरेट बाँकी भएको ठुटो हामीले पायौँ र त्यो हामीले युज गऱ्यौँ भने, सिगरेट पायौँ भने हामीलाई त्यसले तलतल अम्मल चुरोटको तलतल त 100% मेटाउँछ, तर त्यसको लागि एक रुपियाँ पनि तिर्नु पर्दैन। कसैले खाएर चुरोटको ठुटोको त पैसा तिर्नु पर्ने कुरा आएन। त्यसकारण उहाँले सिम्बोलिक रूपमा के भन्न खोज्नु भएको भने यस्तो सेयर किन जसलाई चुरोटको ठुटो बराबर अथवा एकदमै लो भ्यालुमा चाहिँ पाइयोस्, तर भ्यालु चाहिँ जसरी चुरोटको ठुटोले 100% भ्यालु दिन्छ, सेटिस्फ्याक्सन दिन्छ, त्यो सेयरले चाहिँ त्यति नै सेटिस्फ्याक्सन दियोस्। र त्यसलाई अर्को शब्दमा हामी कन्ट्रारियन इन्भेस्टमेन्टहरू हिडन जेम सेयर्स भनेर भन्छौँ, लुकेको रत्नहरू, सेयर बजारमा लुकेर बसेका, अरूको आँखा नपरेका, होइन? अरू त धेरै मान्छेहरू त भिडको चक्करमा र्युमरमा दौडेका हुन्छन् नि त, तर एनालाइसिस गरेर डेटामा खेलेर चाहिँ हामीले चाहिँ त्यस्तो हिडन जेमहरू खोज्नुपर्छ भनेर भन्छौँ। आजबाट हामी त्यो प्रोसेस स्टार्ट गर्छौँ। के भन्नुहुन्छ भने सेयर मार्केटमा जहिले पनि सिस्टम ड्रिभन भएर मात्रै लगानी गर्नुपर्छ। सिस्टममा बुझ्नु पर्यो, फाइन्ड गर्नु पर्यो, खोज्नु पर्यो, एनालाइज गर्नु पर्यो, बुझ्नु पर्यो, अनि बल्ल डिसिजन लिनु पर्यो भन्नुहुन्छ। त्यस कारण उहाँले के भन्नु भने जुन बेलामा यो फेसबुक, ट्विटर जस्ता ठुला यो टेक जाइन्टहरू, होइन, जाइन्ट कम्पनीहरू डेभलप भइरहेका थिए, अब उहाँ अलि पुरानो मान्छे भएको हुनाले म यो टेक्नोलोजिकल कुरा बुझ्दिनँ, त्यसकारण म जतिसुकै फाइदा भए पनि यो टेक्नोलोजिकल कम्पनीहरूको सेयर किन्दिनँ भन्नुभयो। पछि उहाँले कन्फेस पनि गर्नुभयो, तर मैले किनेको भए म अब धेरै नै नाफामा रहने रहेछु भन्नुभयो। तर फेरि उहाँले करेक्सन के भन्नुभयो भने तर मलाई कुनै पछुतो छैन, किनभने मैले जिन्दगीमा कुनै पनि यस्तो सेयर किन्दिनँ जुन कम्पनीलाई म विश्लेषण गर्न अथवा म चिन्दिनँ, म जान्दिनँ भने त्यहाँबाट दूर रहनु बेस भन्नुहुन्छ। त्यसकारण आफूले एनालाइसिस गर्न सक्ने र डिसिजन गर्न सक्ने सिस्टमेटिक हिसाबले मात्र सेयर किन्नु भनेर भन्नुहुन्छ उहाँले। अर्को चाहिँ हिजो हामीले एक पैसाको कथा अथवा 64वटा कोठामा चामलको दाना राख्ने कथा जस्तै उहाँले जहिले पनि लङ पोजिसनको लागि इन्भेस्टमेन्ट लिनुपर्छ। सेयर लिएपछि बेच्ने नै होइन, जबसम्म त्यसको निड, बेच्ने निड फिल हुँदैन तबसम्म बेच्ने नै होइन भन्नुहुन्छ। अब यो अलिकति धेरै नै रेडिकल सुनिएला, होइन, यसको पनि आफ्नो भ्यालु छ, अब ट्रेडिङको पनि आफ्नो भ्यालु छ, तर हामीले फन्डामेन्टल हेर्दाखेरि हामी लङ अथवा अल्ट्रा लङ पोजिसनल ट्रेडर भएर हेर्छौँ भने टेक्निकल एनालाइसिसको कुरा गर्दा हामी फेरि सर्ट टर्म ट्रेडर, 1 महिना 2 महिना 3 महिनाभित्रमा ट्रेडिङ गर्ने ह्याट लगाएर हामी एनालाइसिस गर्छौँ। आज today is the fundamentals day, होइन, आज चाहिँ फन्डामेन्टलको कुरा भएकोले हामी अल्ट्रा लङ पोजिसनमा कसरी लिने, सेयरहरू कसरी चिन्ने र कसरी किन्ने, बाई राइट होल्ड टाइट भन्छ, होइन, राम्रो सेयर लिनुहोस्, त्यसपछि त्यसलाई च्याप्प समातेर अँगालो हालेर बस्नुहोस् भन्ने प्रिन्सिपल, यो सबै भ्यालु इन्भेस्टमेन्टको प्रिन्सिपलहरू हो है। म अगाडि बढ्छु। म यतिसम्म भ्यालु इन्भेस्टमेन्टको प्रिन्सिपलमा केही क्वेसनहरू छ भने म यहाँ आएर च्याट बक्समा यसो हेर्ने कोसिस गर्छु। त्यस्तो धेरै त छैन होला, होइन। साउन्ड not clear भन्नुभएको छ, अब अहिले आयो होला, यो अघिको कुरा हो। मैले सकेसम्म त ल्यापटपको माइक्रोफोनको नजिकै नै बसेर बोल्ने कुरा कोसिस गरिराखेको छु। अब अब हामीले डेटालाई अन्डरस्ट्यान्ड गर्नु पर्यो। अब हिजोको कुरा सम्झ्यौँ त, आजको फन्डामेन्टल एनालाइसिस भनेको डेटा एनालाइसिस हो। डेटा कसरी चिन्ने र त्यो डेटालाई कसरी प्लटिङ गर्ने ताकि नेप्सेमा भएका सारा कम्पनी 230-40वटा कम्पनीहरू जुन छन् त्यो तपाईँको हातमा कसरी आउँछ, तपाईँको एनालाइसिसको ग्रिपमा 10 मिनटमा तपाईँले 200वटा कम्पनीको बारेमा कसरी एउटा आइडिया बनाएर गर्न सक्नुहुन्छ भन्ने कुरामा जान्छौँ। अब डाटाको कुरा गर्दा कम्पनीको डाटा कहाँबाट आउँछ भन्दाखेरि जहिले पनि डाटा चाहिँ पब्लिस क्वार्टरली रिपोर्टबाट आउँछ। त्यो पब्लिस क्वार्टरली रिपोर्ट कहाँ हुन्छ भन्दाखेरि जस्तो तपाईँले यहाँ हेर्नुहोस्, नेपाली पैसाको टिप्नु भयो हुन्छ, नेपाली पैसाको साइट खोलेको छु, त्यहाँ क्विक लिङ्क्सभित्र फाइनेन्सियल रिपोर्ट्स भन्ने छ, रिपोर्टमा जानुहोस्। अनि जुन जुन रिपोर्टहरू सबभन्दा पहिला आएका हुन्छन् ती ती रिपोर्टहरू माथि माथि हुन्छन्। सबभन्दा माथि भएको रिपोर्ट हेर्नुहोस् त, अक्टोबर 2 मा आएको यो चाहिँ नेट एसेट भ्यालु म्युचुअल फन्डको, नेपाल राष्ट्र बैङ्कले होल्ड गरेको म्युचुअल फन्डको नेट एसेट भ्यालु आएको रहेछ। हामीलाई यहाँ यसरी हेऱ्यौँ भने मन्थली प्राय म्युचुअल फन्डहरूको मन्थली रिपोर्ट हुन्छ, अनि अरू कुनै कुनै कम्पनीहरूको एनुअल रिपोर्ट पनि हुन्छ। जब फोर्थ क्वार्टर रिपोर्ट फाइनल हुन्छ त्यसपछि एनुअल रिपोर्ट पनि हुन्छ। तर हामीलाई मन्थली पनि चाहिँदैन रिपोर्ट, एनुअल पनि चाहिँदैन है। हामीलाई चाहिँ क्वार्टरली रिपोर्ट चाहिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, फोर्थ क्वार्टर रिपोर्ट भनेर आइरहेको छ, यहाँ देख्नुभयो फोर्थ क्वार्टर रिपोर्ट, नेसनल हाइड्रोको fourth quarter report, fourth quarter, अनि तल तल जानुभयो भने थर्ड क्वार्टर, सेकेन्ड क्वार्टर, यो बासी रिपोर्टहरू, पुरानो रिपोर्टहरू आइरहेको हुन्छ। ओके, चाहिने चाहिँ फोर्थ क्वार्टर रिपोर्ट हो। अब यो रिपोर्ट पनि म तपाईँलाई खोलेर देखाउँछु, तर त्यो रिपोर्टभन्दा पहिला त्यो जस्तो हेर्नुभयो भने कुनै एउटा हेरौँ ल, एनआरएन लघुवित्तको फोर्थ क्वार्टर हेर्नु, एनआरएन लघुवित्तको एनुअल पनि आइसक्यो, तर हामीलाई चाहिने फोर्थ क्वार्टर रिपोर्ट हो। फोर्थ क्वार्टर रिपोर्टको यो एउटा आँखाको जस्तो साइन देखिराख्नु भएको होला, त्यहाँ गएर क्लिक गर्नुभयो भने यो रिपोर्टहरू कुनै न कुनै पत्रिकामा निस्केको हुन्छ, चाहे त्यो कान्तिपुरमा होला, नागरिकमा होला, नयाँ पत्रिका, समाचार पत्र, राजधानी, जहाँ पनि हुनसक्छ। तर नेपाली पैसाको टिमले हाम्रो लागि यो फ्री सर्भिसको कस्ट, फ्री अफ कस्टमा यहाँ ल्याएर स्क्यान गरेर राखिदिएको छ। अब यो कहाँ निस्केको हो हामीलाई थाहा छैन, तर एनआरएन लघुवित्त संस्था भन्ने हरेक संस्थाको हरेक कम्पनीको डेटा यहाँ ल्याएर राखिदिन्छ। यसलाई तपाईँ आफ्नो आवश्यकता अनुसार सानो ठुलो गर्न सक्नुहुन्छ। यहाँ plus minus, zoom in zoom out छ होइन, अहिले मैले ठिक्क यतिमा राखेँ। र यसरी हेर्दाखेरि चाहिँ यो रिपोर्टबाट हामीले डेटाहरू लिने हो। अब यो भन्दै गर्दा जो साथीहरू कमर्स पढ्नु भएको छैन, जो साइन्सबाट आउनु भएको छ, आर्टबाट आउनु भएको छ, अथवा अब यसले फाइनेन्सियल रिपोर्ट पढाउन लाग्यो, अब एकाउन्टेन्ट बनाउने भयो भनेर आत्तिनु भएको होला, तपाईँहरू बिल्कुलै नआत्तिनुहोस्। हिजोको कुरा सम्झिनुहोस्, ट्राई सिम्पल, सिम्पल वर्क्स। यो धेरै जन्जालहरू छ यहाँ, जुन कुरा कमर्स नपढ्नु भएको साथीहरूलाई गाह्रो हुन सक्ला। यो जन्जालबाट टिप्ने भनेको हामीले जम्मा जम्मी पाँचवटा कुरा मात्रै हो है, पाँचवटा फिगर। यहाँ त तपाईँले हेर्दाखेरि सयौँ फिगर छ, तर हामीले टिप्ने फिगर भने पाँचवटा फिगर मात्रै छ। अरू अरूको लागि यो जस्तो इन्भेस्टरको लागि, ब्याङ्कको लागि, गभर्मेन्टको लागि चाहिएला अरू डाटाहरू, तर हामी सेयर मार्केट इन्भेस्टरको लागि जम्मा पाँचवटा डाटा मात्रै चाहिने हो। अब एडभान्स गर्नुहुन्छ भने त अरू पनि चाहिएला, तर बेसिक फन्डामेन्टल गर्नलाई पाँचवटा मात्र चाहिने हो। मैले डाटा कहाँ पाइन्छ भन्ने कुरामा गएँ। एकचोटि म फेरि प्रेजेन्टेसनतिर जान्छु। डाटा मैले स्निप गरेर, फोटो गरेर यो केही कम्पनीहरूको यहाँ मैले राखिदिएको छु जस्ट फर स्याम्पल, किनकि त्यहाँ जाँदा इन्टरनेट कहिले स्लो होला, कहिले के होला होइन, त्यो भएर स्निप गरेर राख्यो भने डाटा कहाँ पाइन्छ भनेर मैले देखाउनको लागि राखेको। जस्तै यहाँ नेसनल हाइड्रो पावर कम्पनी, मैले पहिला सजिलो कम्पनीबाट लिएर त्यसपछि अलिअलि कम्प्लिकेटेड डेटा कहाँ कहाँबाट पाइन्छ भनेर हेर्न खोजेको हो है। जस्तो यहाँ रातो रातो बक्स लगाइराखेको देख्नुहुन्छ, यो बक्स चाहिँ मैले तपाईँलाई एट्र्याक्सन गर्नलाई राखेको हो। जस्तो यहाँ हेर्नुभयो भने this quarter ending as 31 असार, गएको असारको होइन, यो आर्थिक वर्ष जुन सक्यो नि असार मसान्तमा, this ending यो क्वार्टर इन्डिङको हो भनेर भनेको हो। अनि प्रिभियस क्वार्टर इन्डिङ भनेको चाहिँ चैत्र, उसले कसै कसैले प्रिभियस क्वार्टर इन्डिङ मात्रै भनिदिएको हुन्छ, कसै कसैले चाहिँ डेटै तोकिदिएको हुन्छ। जस्तै यहाँ असार र त्यसको ठ्याक्क 3 महिना अगाडिको यहाँ हामीले यो रातो बक्समा भएको चाहिँ हामीलाई चाहिने डेटा चाहिँ रातो बक्सको हो। अनि त्यसपछि corresponding previous year quarter ending भनेको ठ्याक्कै एक वर्ष अगाडि, यो 2077 असार मसान्तको हो यो पहिलो बक्स। यो लास्टको बक्स चाहिँ 2076 असार मसान्तको। यो किन दिएको त भन्दा एक वर्षमा यो कम्पनीले प्रोग्रेसिभ भयो कि डिग्रेसिभ भयो अथवा रिग्रेसिभ भयो, यसको आफ्नो पर्फर्मेन्स बढ्यो कि घट्यो, हामी लगानीकर्ताले हेर्न सजिलो होस्, कम्पेरिटिभ हिसाबले स्टडी गर्न सजिलो होस् भनेर यसरी एक वर्ष अगाडिको डेटा राख्ने गर्छ। यो पहिलो क्वार्टर भयो भने के हुन्छ, अहिलेको पहिलो क्वार्टरको यो भयो, एक वर्ष अगाडिको पहिलो क्वार्टरको यो भयो, होइन? एक वर्ष अगाडि। दोस्रो क्वार्टर आयो भने यो दोस्रो क्वार्टरको आउँछ, अनि यो चाहिँ ठ्याक्कै एक वर्ष अगाडिको दोस्रो क्वार्टरको। अब यति भनेपछि म तपाईँलाई फेरि एकचोटि सरसर्ती यो कुनै कम्प्लिकेटेड हुन्छ रिपोर्ट, कुनै अलिकति लेस कम्प्लिकेटेड हुन्छ। जस्तो यो चाहिँ लेस कम्प्लिकेटेड। लेस कम्प्लिकेटेडमा हामीले टिप्नुपर्ने पाँचवटा कुरा हो, म तपाईँलाई पछि पनि भन्छु, क्विकली भनिदिन्छु अहिले। सेयर क्यापिटल, सेयर क्यापिटलमा इक्विटी कति, रिजर्भ एन्ड सरप्लस कति, रिटेन अर्निङ्स कति र सेयर प्रिमियम कति, त्यसको बारेमा म व्याख्या पनि गर्छु, म पछि आउँछु। यो सिम्पल रिपोर्ट यस्तो खालको हुन्छ। अलिकति कम्प्लेक्स रिपोर्ट भनेको चाहिँ हेर्नुहोस्, यो त्यसैको नै हो, अलिकति कम्प्लेक्स त्यसको होइन, यो हाइड्रो पावरको, यो अर्को छुट्टै एउटा ब्याङ्कको हो, होइन? अनि हामीलाई चाहिने भने अर्को नेट प्रफिट हो। पोहोर साल कति थियो, यो पोहोर साल लास्टको कोलम रातो बक्समा राखेको पोहोर साल कति थियो, अनि अगाडिको कोलम अहिलेको साल कति छ, यो हामीलाई चाहिन्छ। अलिकति लेस, अलिकति कम्प्लिकेटेड रिपोर्ट त्यस्तो खालको हुन्छ। एकछिन है, कोही यहाँ हाम्रो आएर कट्याङ कुटुङ गरिरहेछ। ल, त्यसपछि अलिकति अझ मोर कम्प्लिकेटेड रिपोर्ट हेर्ने हो भने चाहिँ यस्तो खालको हुन्छ। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने this quarter ending, त्यसपछि immediate previous quarter ending, simple दुईटा कोलममा मात्रै डाटा राखेको हुनसक्छ कसैले चाहिँ सिम्प्लिफाई गरेर। अलिकति कम्प्लिकेटेड रिपोर्ट चाहिँ यस्तो हुन्छ। यहाँ मैले बक्समा राखेर क्रस गरिदिएको छु, यसको मतलब हामीलाई नचाहिने हो भनेको हो। यो चाहिँ यहाँ हेर्नु भने माथि ग्रुप भनेर देखिन्छ। यो ग्रुप भनेको चाहिँ जस्तो यो एनएमबीको हो, एनएमबीले एनएमबी क्यापिटल पनि चलाएको छ, एनएमबी ब्याङ्क पनि चलाएको छ, एनएमबी लघुवित्त पनि चलाएको छ, डिफ्रेन्ट ग्रुप अफ कम्पनीज छ भने सबैको त्यो एनएमबीको ग्रुपले चलाएको को टोटल सबै यो एकाउन्टिङ हेडहरू जोड्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ ग्रुपमा देखाउँछ। हामीले ग्रुपको त एनालाइसिस गर्ने होइन, हामीले ग्रुपको सेयर किन्ने होइन, हामीले किन्ने सेयर भनेको एनएमबी जस्तै पर्टिकुलर ब्याङ्क पर्टिकुलर कम्पनीको हो। त्यही भएर हामीलाई चाहिँ यो ग्रुप भन्ने चाहिँदैन, यहाँ एनएमबी अथवा कम्पनी भनेको हुन्छ। हामीलाई चाहिने चाहिँ यो हो। हेर्नुहोस् त, this quarter ending यो क्वार्टरको हामीलाई चाहियो, त्यसमा इमिडिएट प्रिभियस इयर भनेको ठ्याक्कै एक वर्ष अगाडिको हामीलाई चाहियो। यसरी चाहिँ हामीलाई चाहिने कोलमहरू मात्रै हामीले हाइलाइट गरेका हुन्छौँ। ग्रुप भन्ने चाहिँ तपाईँले बिर्सिनु होला। कहिलेकाहीँ साथीहरूले फ्लोमा हेर्दै जाँदा ग्रुपको डाटा टिपेर एक्सेलको फाइलमा राखिदिनुहुन्छ, त्यसले गर्दा मिसलिडिङ हुनसक्छ है। अब आज हामीले रिपोर्टको मोटामोटी हेऱ्यौँ। आज हामी रिपोर्टमा पनि गएर हेर्छौँ, तपाईँहरूले चोइस पनि गर्नुहोला, एक दुईवटा चोइसको पनि हेर्न सकौँला। भएन भने मैले कम्पाइल गरेर राखेको डेटालाई पनि आज हामी हेर्छौँ। हामीले त्यो अघिको रिपोर्टको जन्जालबाट हामीले टिप्ने भनेको पाँचवटा कुरा मात्रै हो। The rule of five भनेर भन्छौँ। के को लागि? हिडन जेम सेयर पत्ता लगाउनको लागि। कसैकोबाट नोइज आइरहेको छ, एकचोटि आफ्नो माइक्रोफोन चेक गरिदिनु होला है, नोइज आइरहेको छ। इक्विटी भनेको सेयर क्यापिटल। हिजो हामीले 100 रुपियाँ प्रति किता सेयर भनेर कुरा गऱ्यौँ। त्यो 100 100 रुपियाँको किता धेरै किता राखेपछि टोटल क्यापिटल आउँछ। त्यो टोटल क्यापिटल कति छ, यसलाई सेयर क्यापिटल भने नि हुनसक्छ, इक्विटी भनेको नि हुनसक्छ है। त्यसपछि reserve and surplus. Reserve and surplus भनेको चाहिँ कुनै कम्पनीलाई हामीले 100 रुपियाँ सेयर किनेर उसलाई पैसा ह्यान्डओभर गऱ्यौँ, त्यो कम्पनीले कारोबार गर्यो, मजाले नाफा कमायो, मानिलिउँ 20 रुपियाँ नाफा कमायो भने उसले 15 रुपियाँ हामीलाई डिभिडेन्ड दिन सक्छ, चाहे बोनस सेयरको रूपमा होस्, चाहे चाहिँ नि नगदको रूपमा होस्। र 5 रुपियाँ चाहिँ भोलिको लागि भइपरि आउने, मलाई पनि त खाँचो पर्ला भन्ने हिसाबले कम्पनीले रोकेर राख्न सक्छ, भविष्यको लागि रिजर्भ होइन, कोष बनाएर राख्न सक्छ। त्यस्तोलाई चाहिँ हामी कमाएर समाएको पैसा भनौँ। कम्पनीले कमायो, सेयर होल्डरलाई पुरै बाँडेन, केही बाँड्यो, केही पैसा समायो भने कमाएर र समाएको पैसालाई हामी रिजर्भ एन्ड सरप्लस भनेर भन्छौँ। जस्तो मैले उदाहरण दिएँ, 100 रुपियाँको आइपिओ किनेको थियौँ हामीले, अथवा 100 रुपियाँ हामीले कम्पनीलाई आइपिओ किन्ने भनेको के हो? ल तिमी बिजनेस गरी खाऊ, तिमी पनि कमाऊ, मलाई पनि देऊ भनेको न हो सिम्पली।
त्यसमध्ये 20 रुपियाँ कमायो, 15 रुपियाँ हामीलाई दियो, 5 रुपियाँ समायो भने 100 रुपियाँ प्लस 5 रुपियाँ 105 रुपियाँ टोटल भयो। 100 रुपियाँ इक्विटी भनिन्छ, 5 रुपियाँ रिजर्भ एन्ड सरप्लस भनिन्छ। अब यो रिजर्भ एन्ड सरप्लसमा पनि दुई तिनवटा हेडिङमा छन्। जस्तो सेयर प्रिमियम एफपिओ जारी गरेको थियो होइन, स्ट्यान्डर्ड चार्टर्डले 100 रुपियाँको सेयरमा 1190 रुपियाँ प्रिमियम अर्थात् प्रफिट थपेर 1290 रुपियाँमा जारी गरेको थियो जस्तो लाग्छ मलाई। अब त्यो 1190 रुपियाँ जुन प्रफिट थियो त्यसलाई एकाउन्टिङको लले अथवा चाहिँ कन्ट्रीको लले छुट्टै एकाउन्टमा देखाउनुपर्छ, कम्पनीको एकाउन्टमा भन्छ। त्यसलाई चाहिँ सेयर प्रिमियम एकाउन्ट भनेर खोलेको हुन्छ। त्यसलाई अरू पैसासँग गज्याङ मज्याङ पारेर नमिसाऊ भनेको हुन्छ। त्यसलाई पालना गर्नको लागि कम्पनीले सेयर प्रिमियम एकाउन्ट भनेर राखेको हुन्छ। त what is share premium? Share premium is also a kind of reserve and surplus, यसरी बुझौँ है। अनि अर्को रिजर्भ एन्ड सरप्लस कस्तो हुन्छ? रिटेन्ड अर्निङ्स भनेर भन्छ। रिटेन भनेको रोकिएको, रोकेर राखेको। जस्तो यो वर्ष कमाइ भयो, अब उसले रिजर्भमा पुऱ्याइसकेको छैन, रिजर्भमा लगिसकेको छैन। रिटेन अर्निङ भनेको a kind of transit account हो, रिजर्भमा भइसकेको छैन तर प्रफिटबाट छुट्याएर रोकेर राखेको छ। अब केही समयभित्रमा त्यो रिजर्भमा लैजान सक्छ कम्पनीले, त्यसकारण ट्रान्जिटमा छ त्यो पैसा, रिजर्भमा जाने बाटोमा छ भने त्यसलाई रिटेन अर्निङ भनिन्छ, which is also एउटा सेपरेट हेडिङ राखेर एकाउन्टिङमा हेडिङ राखेर गरिदिएको हो, त्यो पनि kind of reserve and surplus हो। अब नेट प्रफिट हामी सबैले बुझेकै कुरा छ होइन। कम्पनीले गरेको आम्दानी मध्ये, आम्दानी विभिन्न हुनसक्छ, विद्युतको कम्पनी हो भने विद्युत बेच्छ, जुत्ता उत्पादन गर्ने कम्पनी हो भने जुत्ता बेच्छ होइन। सबै खर्चहरू कटाएर, डाइरेक्ट खर्च, मेटेरियलमा लागेको, लेबरमा लागेको, फ्याक्ट्री प्रोडक्सन प्रोसेसमा लागेको, अनि म्यानेजरहरू खर्च, सेक्रेटरीको खर्च, गाडी घोडा, इन्टरनेट, बिजुली, पानी, बत्ती आदि इत्यादि होइन, सबै खर्च कटाएर बचेको प्रफिटलाई हामी नेट प्रफिट भन्छौँ, खुद नाफा भनेर भन्छौँ। हाम्रो चासो यसैमा हुन्छ, किनकि कम्पनीले नेट प्रफिट कमायो भने हामीलाई डिभिडेन्ड दिने आशा हुन्छ। हामीलाई त सेयर होल्डरलाई त के हो र, बिरालो कालो भए पनि सेतो भए पनि मतलब छैन, मुसा चाहिँ मार्नुपर्छ भनिन्छ, एउटा चाइनिज उखान छ नि त होइन, सेयर मार्केटको बारेमा सुन्नुभएको होला। हामीलाई त के छ र, हामीलाई त प्रफिट बढी गरोस्, बढी नाफा दियोस्, त्यसैमा हामी खुसी हुन्छौँ। ओके, एनपिए अर्को कलेक्सन गर्नुपर्ने डाटा भने एनपिए। एनपिए भनेको नन पर्फर्मिङ एसेट। यो चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको लागि मात्रै हुन्छ, अथवा यसलाई एनपिएल नन पर्फर्मिङ लोन पनि भनिन्छ, किनकि लोन पनि बैंकको लागि के हो, रिसिभेबल हो, एसेट नै भयो होइन। त्यसकारण यो एनपिए चाहिँ हाम्रो सेयर होल्डरको लागि एकदम इम्पोर्टेन्स राख्छ। किन राख्छ भने बैंक भनेको पैसा किन्ने र पैसा बेच्ने संस्था हो। कसरी? ल तपाईँलाई म 8% 10% ब्याज दिन्छु, हजुर मेरोमा पैसा राख्न ल्याउनुहोस् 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 भनेर विज्ञापन गर्छ। त्यो भनेको पैसा किनेको हो, ब्याज दिएर हामीसँग पैसा किनेको हो। अनि त्यही हामीसँग किनेको पैसा, हजुर मसँग यति पैसा छ, तपाईँलाई म गाडी कर्जा, घर कर्जा, सेयर कर्जा, यो कर्जा त्यो कर्जा दिन्छु, लैजानुहोस् लैजानुहोस्, 12% 13% 14%मा लैजानुहोस् भनेर फेरि लोनमा लगाउँछ। त्यो भनेको पैसा बेचेको हो सिम्पली होइन। हामीसँग पैसा किन्छ र मार्जिन राखेर प्रफिट खाएर पैसा बेच्छ। बैंक भनेको पैसा किन्ने र पैसा बेच्ने संस्था हो, त्यो उसको जब हो, त्यो उसको ड्युटी हो, फाइन। तर हामीले के बुझ्नुपर्छ भने हामीले 100, 200, 500, 1000, 10,000 गरेर सानो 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 पैसा लगेर बैंकमा जम्मा गरेका हुन्छौँ। अनि ठुलो डिपोजिट, करोडौँ अरबौँ रुपियाँको डिपोजिट एउटा फन्ड क्रिएट हुन्छ। अनि त्यो फन्डबाट उसले त 100, 200 त लोन दिँदैन, उसले त 5 लाख, 10 लाख, 20 लाख, करोड, अरबतिर कुरा गर्छ लोन त। भनेपछि त्यो 1 करोड लोन अथवा 1 अरब लोन दिएको छ भने कसको पैसा दिएको त भन्दा साना साना मान्छेहरूको डिपोजिट कलेक्सन गरेर दिएको हो। अर्थात् अर्को शब्दमा भन्नुपर्दा त्यो 1 करोड रुपियाँ लोन डुब्यो भने त त्यो 200, 500, 1000, 2000 गर्ने मान्छे त सयौँ मान्छे अथवा हजारौँ मान्छेको पैसा डुब्छ नि त होइन। त्यसकारण त्यस्तो नहोस् भन्नको लागि बैंकहरूको पनि बैंक, हाम्रो केसमा केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले एउटा नियम बनाइदिएको छ। त्यो सबै देशमा हुन्छ, पर्सेन्टेज मात्रै तलमाथि हो, हाम्रो देशमा पनि छ। त्यो के छ भनेदेखि जस्तो म लोन लिन गएँ, 1 करोड रुपियाँ मैले लोन मागेँ, बैंकले मेरो प्रोजेक्ट हेऱ्यो, मेरो धितो जाए जेथा सबै हेऱ्यो र उसले मलाई लोन दिन तयार भयो। ल लैजानुहोस्, तपाईँलाई यति पर्सेन्ट ब्याजमा लोन दिन्छु भनेर तयार भयो। तर उसले लोनको चेक आज चेक काट्ने बित्तिकै राष्ट्र बैंकले के भनेको हुन्छ भने ठिक छ, त्यो केशव श्रेष्ठ भन्ने मान्छेलाई लोन त दिइस् तैँले, तर लोन भनेको त लोन हो भाइ, त्यो मान्छे राम्रो छ नराम्रो छ के छ थाहा छैन, तर शङ्काको मिटर चाहिँ चालु भयो, शङ्का सुरु भयो, भोलि त्यसले बेइमान गर्यो भने त पैसा त आफ्नो हातबाट अर्काको हातमा गइसक्यो भनेपछि उसले के भन्छ भने उसले 1 करोड लोन लगेको होइन, ल गुड लोन हो, भर्खरै दिएको छ लोन, तर 1% चाहिँ प्रोभिजन राख भनेर भन्छ उसले। प्रोभिजन भनेको के हो? आजको मितिसम्म, आज मैले लोन पाएँ, आजको मितिसम्म बैङ्कले त्यो सानो सानो पैसाहरू जे जे गरेर कमाएको जुन प्रफिट छ त्यो प्रफिटबाट सेट असाइड गर्ने, छुट्याउने। मैले 1 करोड लगेको छु भने 1% भनेको 1 लाख चाहिँ आजसम्म कमाएको मितिबाट कोष छुट्याउनु पर्छ, जसलाई हामी नन पर्फर्मिङ एसेट अथवा नन पर्फर्मिङ लोनको प्रोभिजन गर्ने भनेर भन्छौँ एकाउन्टिङको भाषामा। अब समय अगाडि बढ्दै जान्छ, मेरो बिजनेस राम्रो चल्यो अथवा म राम्रो क्लाइन्ट परेँ भने मैले सामा ब्याज तिर्दै जान्छु। अनि मैले विभिन्न कारणले या त मैले बदमासी गरेर या त कोरोना जस्तो, भुइँचालो जस्तो अनि कुनै परिस्थितिको कारणले गर्दाखेरि मेरो बिजनेस राम्रोसँग नचलेर अथवा व्यवसाय धराशायी भएर मैले ऋण तिर्न सकिनँ भने कन्टिन्युसली मैले 3 महिनासम्म ऋणको सामा ब्याज तिरेन भने राष्ट्र ब्याङ्कले के भन्छ भने ल है खतराको घन्टी बज्न सुरु गर्यो, हिजोसम्म त गुड लोन थियो, 1% राखेको थियो, अब 1%ले पुग्दैन, खतराको घन्टी बज्न सुरु गर्यो, उसले 1 करोड लोन लग्यो होइन, 25% राख, अब 25 लाख रुपियाँ त्यो बेलासम्म कमाएको, जुन बेलामा प्रोभिजनिङ गरिँदैछ त्यो बेलासम्म कमाएको पैसाबाट छुट्याउनु पर्छ। अब त्यसै गरी मैले अझै 6 महिनासम्म पनि ऋणको सामा ब्याज तिर्न सकिनँ भने 50%, मैले लगेको लोनको 50% ब्याङ्कले छुट्याउनु पर्छ। किन छुट्याएको? किनभने पब्लिकको सानो सानो मनीलाई प्रोटेक्ट गरेको हो त्यो। भोलि मेरो लोन डुबिहाल्यो भने त ब्याङ्कले त फिर्ता त गर्नुपर्छ नि त्यो पैसा त, पब्लिकको पैसा त होइन। फलानुले ऋण खाइदियो, हामी तपाईँको पैसा तपाईँको डिपोजिट पनि छैन भन्न त पाइँदैन, त्यो भएर प्रोभिजनिङ गरेको। अनि 1 वर्ष वा त्योभन्दा बढीसम्म ऋणको सामा ब्याज आउन सकेन भने मैले जति लोन लगेको हो, जति असुल उपर हुन बाँकी हो, त्यसको 100% प्रोभिजनिङ गर्नुपर्छ। अब यो त भयो एउटा कानुनी व्यवस्था। अब हामी सेयर होल्डर भएर यो किन पढिराखेका छौँ भनेदेखि, किनभने नेपाल राष्ट्र ब्याङ्कले एउटा नियम के लगाइदिएको छ भने ओभरअलमा टोटल लोनको 5% भन्दा बढी नन पर्फर्मिङ एसेट अथवा नन पर्फर्मिङ लोनको प्रोभिजनिङ छ भने त्यो ठुलो त्यहाँ रिस्क क्रिएट भइसक्यो। त्यो बैंक तथा वित्तीय संस्थाले, यो बैंक तथा वित्तीय संस्थामा मात्रै हुन्छ है, हाइड्रो इन्सुरेन्सहरूमा हुँदैन, यो म्यानुफ्याक्चरिङ होटेलहरूमा हुँदैन, कुनै पनि डिभिडेन्ड बोनस दिन पाउँदैन त्यो सेयर होल्डरलाई भनेर नियम बनाइदिएको छ। अब परेन फसाद, अरू सबै राम्रो छ, नाफा टन्न छ, तर सेयर होल्डरको लागि त मुसा मार्न सकेन त्यो बिरालोले, त्यही त भयो कुरा। त्यसकारण चाहिँ यदि 5%को हाराहारीमा एनपिए एनपिएल पुगिसकेको छ भने हामी एकदमै सतर्क हुनुपर्छ, त्यस्ता खालका सेयरहरू मार्केटबाट किन्न उठाउन हुँदैन। त्यसकारण हामीले एनपिए बुझ्नुपर्ने कारण यो हो। अब मार्केट प्राइस भनेको तपाईँहरू सबैलाई थाहा छ, डेली चेन्ज हुन्छ, दिनमै पनि 10%सम्म तलमाथि पिङ खेल्छ होइन, कहिले माथि चढ्छ कहिले तल चढ्छ। तर तपाईँले जुन बेलामा डाटा हाल्दै हुनुहुन्छ नि, म त्यो एक्सेल फाइल अहिले देखाउँछु एकछिनमा, त्यो एक्सेल फाइलमा जब डाटा हाल्दै हुनुहुन्छ भने तपाईँको जुन दिन तपाईँले डिसिजन गर्दै हुनुहुन्छ त्यो कम्पनीको लास्ट ट्रेडिङ प्राइस, अब हिजो हुनसक्छ, आज गर्ने भने हिजो हुनसक्छ, आज पनि तपाईँले 1 बजे 2 बजे गर्नु भएको छ भने अहिले कति चलिरहेको छ, त्यसको करेन्ट लाइभ मार्केट प्राइस कति चलिरहेको छ त्यो हाल्न सक्नुहुन्छ, त्यो मार्केट प्राइस हाल्नुपर्ने हुन्छ। तपाईँले अघि त्यहाँ सयौँ किसिमका डाटा देख्नुभयो होला, अङ्कहरू अक्षरहरू देख्नुभयो होला, त्यो केही मतलब छैन हाम्रो लागि। खालि हाम्रो फोकस चाहिँ अर्जुनले त्यो चराको आँखामा लगाएको जस्तो हामीले फन्डामेन्टल एनालाइसिस गरेर यति 5वटा कुरा मात्रै हेरे पुग्छ। के के? फेरि रिपिट गर्छु, इक्विटी अथवा share capital, reserve and surplus, कमाएर समाएको पैसा, नेट प्रफिट, एनपिए, एनपिए चाहिँ 5% भन्दा बढी भयो भने त्यो कम्पनी चाहिँ थारो गाई, हामीले थारो गाई भन्ने सुन्छौँ नि, यो त थारो गाई किनिएछ, के पनि दिँदैन यार भन्छन् नि होइन, त्यो थारो गाईमा परिणत भइसक्यो। गाई मोटो हुनसक्छ, तर हामी हिन्दू धर्मावलम्बीको हिसाबले हामीले गाईको मासु खान